नमस्कार, स्वागत छ न्यानो अभिवादन स्वास्थ्य विशेष कार्यक्रम अन्तर्गत युरिक एसिड तथा वात रोग सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु म नरेन्द्र बस्नेत। तपाई हामी सबैलाई वात रोग अर्थात् युरिक एसिडको बारेमा सामान्य जानकारी भएकै हुनुपर्दछ। युरिक एसिड हाम्रो शरीरमा नभई नहुने तत्त्व हो। यसले शरीरमा अक्सिजन विरोधीको रूपमा काम गरिरहेको हुन्छ। यसको मात्रा शरीरमा धेरै भए पनि र कम भए पनि समस्या आइपर्छ। युरिक एसिड धेरै भएर कुनै प्रकारको लक्षण देखिएन भने त्यसलाई हाइपर युरेसेमिया भनिन्छ। युरिक एसिड तत्त्वको नाम हो जसको घटीबढीले जोर्नीमा समस्या निम्त्याउँछ। खुट्टाको बुढी औँठा र त्यसको आसपासको जोर्नी तातो भएर अचानक सुन्निनु र दुख्ने भयो भने त्यसलाई गाउट भनिन्छ। युरिक एसिडको मात्रा यो बेला हेऱ्यो भने पनि कहिलेकाहीँ सामान्य हुन्छ, जसले गर्दा प्रायःजसो स्वास्थ्यकर्मीहरू झुक्किने गर्दछन् र युरिक एसिड होइन भनिन्छ। तर यो भनेको पनि युरिक एसिड नै हो। युरिक एसिड कसरी हुन्छ त? युरिक एसिड पहिलो पटक खुट्टाको बुढी औँठा र त्यसको आसपासको जोर्नीहरूमा दुख्न सुरु हुन्छ। यसलाई मेटाटार्सल जोइन्ट भनिन्छ। प्राय राति सुतेको बेला जोर्नीहरू अत्यधिक दुख्ने गर्छ र बिहान उठ्दा सुन्निएको हुन्छ। सुरु सुरुमा खुट्टाको बुढी औँठामा मात्र हुने दुखाइ समयमा उपचार नहुँदा अन्य ठूला जोर्नीहरूमा पनि सर्न थाल्दछ। युरिक एसिड भएको थाहा नपाएकाहरूलाई रातो मासुको अधिक प्रयोग र मद्यपान सेवन गर्दा 81 बुढी औँठाको जोर्नी सुन्निने र दुख्ने समस्या आउँछ। युरिक एसिड हुनको लागि वंशानुगत, मोटोपन र मृगौलामा रोग भएका कारण पनि यस्तो समस्या देख्न सकिन्छ। युरिक एसिडका लक्षणहरू के के हुन् त? यसका लक्षणहरू खुट्टाको बुढी औँठा र आसपासका जोर्नीहरू सुन्निनु, जोर्नी राति बढी दुख्नु, दुखाइ सहनै नसक्ने हुनु, लामो समय युरिक एसिडको समस्या भएकालाई घुँडा, कुइनो लगायतका जोर्नीहरूमा पनि दुख्नु र ज्वरो आउनु आदि। युरिक एसिड पुरुषमा बढी देखिन्छ, अझ अधवयसी पुरुषमा यो बढी देखिने गर्दछ। युरिक एसिडले निम्त्याउन सक्ने समस्याहरू के के हुन् त? यो हेर्दा साधारण देखिए पनि युरिक एसिडले धेरै समस्या निम्त्याउने गर्दछ। युरिक एसिड धेरै भएको खण्डमा जोर्नीमा गएर क्रिस्टल बन्छ, जसले गर्दा दुखाइ भइरहेको हुन्छ। यसले जोर्नी बिगार्छ, जसको कारण मानिस हिन्डोल गर्न सक्दैनन्। अचानक दुख्ने, प्राय दुखाइ राति सुरु हुने, लामो समयसम्म युरिक एसिडको उपचार नगर्दा जोर्नीमा डल्ला डल्ला आउने, जसले सुन्दरता पनि बिगार्ने गर्दछ। मृगौलालाई असर पार्ने, मृगौलामा स्टोन बन्ने र मुटुमा समस्या ल्याउने, यी हुन् युरिक एसिडले निम्त्याउन सक्ने केही समस्याहरू। अब युरिक एसिडमा के खाने नखाने भन्ने बारेमा आफैमा भर पर्दछ। युरिक एसिडमा सबै कुरा खान मिल्छ, तर कति खाने भन्ने कुरामा ध्यान दिन जरुरी छ। जसअनुसार नियमित व्यायाम गर्नुपर्दछ, पर्याप्त मात्रामा पानी पिउने, तर मुटुको बिरामीहरूले भने पानीको मात्रा चिकित्सकको सल्लाह अनुसार पिउनु पर्दछ। धुम्रपान र मद्यपानबाट टाढै बस्ने, प्युरिन तत्त्व बढी हुने रातो मासु, गेडागुडी, गोलभेडाको अचार, फुलकोपी, च्याउ, पालुङ्गोको सेवन कम गर्ने, गुलियो पदार्थ वा यस्ता अन्य पेय पदार्थको प्रयोग कम गर्ने, शरीरको वजन घटाउने, नियमित औषधिको प्रयोग गर्ने र समय समयमा चिकित्सकको परामर्श लिने। सामान्यतया खानेकुराहरूमा के के कुरा खाँदाखेरि युरिक एसिड बढ्छ र के के कुरा खाँदा युरिक एसिड घट्छ भन्ने कुराको पनि जानकारी लिन जरुरी हुन्छ। मासुजन्य पदार्थहरू, रातो मासु, कलेजो, मुटु, मृगौला, हाँसको मासु, कुखुराको मासु, अन्डा आदि। त्यस्तै गरी माछा तथा समुद्रमा पाइने अन्य परिकारहरू, बियर र रक्सीजन्य पदार्थ, दलहन, गेडागुडी धेरै सेवन नगर्ने, नुहाउने घिउ, पनिर, च्याउको पनि सेवन कम गर्ने, जङ्क फुड, फास्ट फुड, चिसो पेय पदार्थहरू, कोक, फ्यान्टा इत्यादि, डिब्बाबन्दी एवं प्लास्टिक बन्दी गरिएका खाद्य पदार्थहरू, आइसक्रिम, तामा, अमिलो दही मही, पुरानो अचार, सिन्की, तेलमा तारेको खाद्य पदार्थहरू। त्यस्तै युरिक एसिड घटाउनको लागि प्रशस्त रूपमा पानी पिउनुपर्छ, दैनिक 3 देखि 5 लिटरसम्म। त्यस्तै शारीरिक तौलमा नियन्त्रण गर्नुपर्दछ, चिल्लो कम भएको खानेकुराको प्रयोग गर्नुपर्दछ, ताजा फलफुल, चेरी, स्ट्रबेरी, भुइँकटर, कागती आदि खानुपर्छ। चेरीले युरिक एसिड घटाउनलाई धेरै ठुलो मद्दत गर्छ। त्यसकारण यदि सम्भव भएसम्म चेरीको बढी नै प्रयोग गर्नुहोला। हवस् त, स्वास्थ्य सम्बन्धी आजको यो छोटो जानकारीबाट म नरेन्द्र पनि बिदाको अनुमति चाहन्छु। पुनः यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक प्रस्तुतिका साथमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।